नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। हामी चाहिँ कोरियन भाषाका ग्रामरहरूको अध्ययन गर्ने क्रममा आजको भिडियोमा पनि हामी केही कोरियन ग्रामरहरूको अध्ययन गर्नेछौँ। आज चाहिँ हामी 75 नम्बरमा आइपुगेका छौँ। 75 नम्बरमा रहेको छ VST plus नुन थेसिने ने सट्टामा र नाउन प्लस थेसिने को सट्टामा। VST सँग भर्बसँग जोडिएर चाहिँ नुन थेसिने आउँछ भने नाउनसँग चाहिँ डाइरेक्ट थेसिने आउँछ। यो चाहिँ ने सट्टामा अथवा को सट्टामा भन्ने यसको नेपाली अर्थ हुन्छ। जस्तै उदाहरण हेर्नुहोला, खुक्चाङए खानुन थेसिने सुयङजाङए खायो। खुक्चाङ भनेको फिल्म हल, खादादेखि खानुन थेसिने जानको सट्टामा, जाने सट्टामा चाहिँ सुयङजाङ भनेको स्विमिङ पुल, पौडी खेल्ने ठाउँ, सुयङजाङए खायो, पौडी खेल्ने ठाउँमा स्विमिङ पुलमा जान्छु। अनि अर्को उदाहरण हेरौँ। कफी थेसिने, कफी भनेको एउटा नाउन हो। कफी थेसिने, कफीको सट्टामा चाहिँ छारुल मास्यायो, छा भनेको चिया चाहिँ पिउँछु, मासिदादेखि मास्यायो। कफी थेसिने छारुल मास्यायो। यसरी VST मा नुन थेसिने ने सट्टामा, नाउन प्लस थेसिने को सट्टामा नेपाली अर्थ हुन्छ। त्यस पछाडि अर्को ग्रामर रहेको छ VST plus नुन देरो ने बित्तिकै अथवा नेसाथ नाउन प्लस देरो। VST मा नुन देरो ने बित्तिकै अथवा नेसाथ नाउनसँग देरो अनुसार। हाङ्गुके थोछाक खानुन देरो छन्वा हास्यो। कोरियामा थोछाक खादा भनेको पुग्नु, आइपुग्नु। कोरिया आइपुग्ने बित्तिकै अथवा आइपुग्ने साथ छन्वा हास्यो भनेको फोन गर्नुहोस्। कोरिया आइपुग्ने साथ बित्तिकै फोन गर्नुहोस्। खेजल एतेरो, खेजल तेरो इरुल हामेन छुवायो। खेजल भनेको ऋतु, ऋतु अनुसार नाउनसँग तेरो आएपछि यो अनुसार इरुल हामेन छुवायो। ऋतु अनुसारको समय अनुसार भनेको ऋतु अनुसार चाहिँ काम गर्यो भने चाहिँ राम्रो हुन्छ, छुवायो राम्रो हुन्छ। यसरी VST मा नुन देरो आयो भनेको ने बित्तिकै ने साथ र नाउन प्लस देरो आयो भने चाहिँ अनुसार भनेर हामीले यसरी नेपाली अर्थ लाउनु पर्ने हुन्छ। त्यस पछाडि रहेको छ VST plus जामाजा। VST plus जामाजा ने बित्तिकै अथवा ने साथ। VST plus जामाजा ने बित्तिकै अथवा ने साथ। सिजाङे थोछाक खाजामाजा, थोछाक खादा भनेको आइपुग्नु, जामाजा ने बित्तिकै छिङ्गुरुल मान्नासयो। बजारमा चाहिँ आइपुग्ने बित्तिकै साथीलाई भेटे। सिजाङे थोछाक खाजामाजा छिङ्गुरुल मान्नासयो। बजारमा आइपुग्ने बित्तिकै साथीलाई भेटे। यसरी VST plus जामाजाको नेपाली अर्थ हुन्छ ने बित्तिकै अथवा ने साथ। त्यस पछाडि रहेको छ VST plus नेयो। यो चाहिँ आश्चर्य जनाउने एउटा व्याकरण हो। VST plus नेयोको नेपाली अर्थ रहेछ नि, ए छ नि अथवा हो नि भन्ने हुन्छ। र नाउन प्लस इनेयो अथवा नेयो प्रयोग हुन्छ। नाउनमा चाहिँ फाछिम छ भने इनेयो, फाछिम छैन भने नेयो। आफूले अनुभव गरेर अरू कसैलाई आश्चर्यजनक तरिकाले भन्दा प्रयोग गरिन्छ। जस्तै आफूले अनुभव गर्ने अनि आफूलाई आश्चर्य लागेर अरूलाई आश्चर्य हुँदै आफ्नो अनुभव चाहिँ सुनाउने, जानकारी गराउने बेलामा चाहिँ यो ग्रामर प्रयोग हुन्छ। आश्चर्यजनक तरिकाले भन्दाखेरि प्रयोग हुन्छ। मोनिखा सिनुन हाङ्गुक उम्सिगुल छामछाल मान्दुनेय भनेको मोनिखाजी चाहिँ हाङ्गुक उम्सिक भनेको कोरियन खाना चाहिँ छाम भनेको साँच्चै, छाल भनेको राम्रो, मान्दुने बनाउनु हुँदो रहेछ नि। मोनिखाजीले बनाएको खाना खाएर, राम्रो बनाएको देखेर अथवा खाएर चाहिँ आश्चर्य लागेर अरूलाई सुनाउँदाखेरि चाहिँ यसरी प्रयोग हुन्छ। मोनिखा सिनुन 한국 음식을 참 잘 만드네요. मोनिखाजीले चाहिँ कोरियन खाना साँच्चै राम्रो बनाउनु हुँदो रहेछ नि। अर्को, 밖에 비가 오네요. बाहिर चाहिँ पानी परिरहेको रहेछ नि, पानी परिरहेछ नि। यसरी यो आफूले देखेर अरूलाई भन्दाखेरि प्रयोग गर्ने, आफूले अनुभव गरेर भन्दाखेरि आश्चर्य जनाएर प्रयोग गर्ने चाहिँ नेयो, VST plus नेयो र नाउनमा इनेयो अथवा नेयो। त्यस पछाडि रहेको छ VST मा नुनगुन्यो, एड्जेक्टिभमा गुन्यो र नाउनमा उनगुन्यो अथवा गुन्यो। रहेछ नि, एछ नि, हो नि, यो पनि आश्चर्य जनाउँदाखेरि भन्ने हो, तर अलिकति फरक छ अगाडिको भन्दा। आफूले अनुभव गरेर आफैलाई आश्चर्यजनक तरिकाले भन्दा प्रयोग गरिन्छ। आफूले अनुभव गरेर आफैले भन्दाखेरि र भोग्ने व्यक्ति अरू नै अनुभव गर्ने आफू भएको अवस्थामा, अरूले भोगेको आफूले अनुभव भएको अवस्थामा भन्ने। 오늘 덥군요. जस्तै अरूले भोगेको, अरूलाई गर्मी भइराखेको देखेर चाहिँ भन्नुपर्दाखेरि चाहिँ 오늘 덥군요। आज चाहिँ 덥다 भनेको गर्मी हुनु, आज चाहिँ गर्मी रहेछ नि, यसरी। 밖에 비가 오군요। बाहिर चाहिँ पानी आएको रहेछ नि, पानी परेको रहेछ नि। यो कोही मान्छे पानी परेको अरूले भोगेर भिजेर आयो भने बाहिर चाहिँ पानी परेको रहेछ नि भन्ने, अरूले भोगेको आफूले देखेर आफूले त्यो चाहिँ अनुभव गरेर भनेको अवस्थामा प्रयोग गर्ने 밖에 비가 오군요। यसरी बाहिर पानी परेको रहेछ नि। 이 음식이 맵군요। यो पनि 이 भनेको यो, 음식 भनेको खाने, 맵다 भनेको पिरो हुनु, 맵군요 भनेको पिरो रहेछ नि। यो पनि यसरी पिरो रहेछ नि। यसरी VST मा नुनगुन्यो, एड्जेक्टिभमा गुन्यो र नाउनमा उनगुन्यो अथवा गुन्यो। यो चाहिँ रहेछ नि अथवा एछ नि, हो नि भन्ने यसको ग्रामर नेपालीमा अर्थ हुन्छ। आज पनि केही कोरियन ग्रामरहरूको अध्ययन गर्‍यौँ। अन्य भिडियोहरू पनि हामी रेगुलर लिएर आउनेछौँ। त्यसका लागि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।